हेलो हाई साथीहरू, जोरले अनि नमस्ते यार सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ मेरो खानामा चाहिँ साथीहरू यहाँनिर खाना पनि छ अनि यहाँनिर छ स्पेसल आज ढेँडो पनि छ। स्पेसल चाहिँ आज के भन्दाखेरि ढेँडो र सिस्नु छ साथीहरू। यो चाहिँ सिस्नु, यो चाहिँ सुकेको सुकाएर गरेको हुन्छ नि हो, त्यसको सिस्नु हो साथीहरू। अनि यहाँनिर छ टमाटर, धनियाँ, तिल सबै मिक्स गरेर बनाएको अचार, पिरो छ चटनी। अनि यहाँनिर चाहिँ साथीहरू यो चाहिँ सुँगुरको खुट्टा हल्का ग्रेभी बनाएर लिएर आएको छु। यो चाहिँ खानासँग खाइदिउँ भनेर यो ढेँडो चाहिँ सिस्नुसँग खान्छु साथीहरू। ल त साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। अनि नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि अवश्य गर्नुहोला है त साथीहरू। अब चाहिँ खाना सुरु गर्छु साथीहरू। ढेँडो पनि खान त खाइराखेको हो, तर त्यति मजाले ढेँडो चाहिँ खान आउँदैन है साथीहरू मलाई चाहिँ। सिस्नु पनि दामी छ। सिस्नु चाहिँ अब पिन्छु, लास्टमा पिउँछु होला म त। हेर्नु यस्तो दामी छ कि सिस्नु साथीहरू। खै साथीहरू, फर्स्ट बाइट सिस्नु र ढेँडोबाट स्टार्ट है त। नचपाइ निल्नु भन्छ नि त होइन साथीहरू ढेँडो, तर चपाउनु मन लागिहाल्छ। दामी भएको छ साथीहरू। यो चाहिँ अर्ग्यानिक पहाडकै सिस्नु हो ल, उता कता पो हौ ताप्लेजुङतिरको सिस्नु हो साथीहरू यो। अचार पनि यस्तो दामी भएन छ नि। सिस्नु सबै चुयो साथीहरू नि। यो ढेँडो चाहिँ फापर अनि के भन्छ कोदोको अनि गहुँको तिनवटा मिक्स गरेर बनाएको ढेँडो होला साथीहरू। अप्ठ्यारो भयो यहाँ खनाइदिएन मैले सिस्नु। अब यसरी खाइदिने हो। अचार पनि यहीँ मिक्स गरिदिनु। दामी। साथीहरू ढेँडो र सिस्नु यस्तो दामी भएको छ। साथीहरू ढेँडो र सिस्नु खानु जानिनँ भने चाहिँ माफ गर्नु होला है त। कस्तो पाराले खाएको, ढेँडो पनि र सिस्नु पनि खानु आउँदैन चाहिँ नभन्नु होला।
चपाएर खाँदैछु होला सायद म ढेँडो। र साथीहरू, ढेँडो खाइसकेँ, अब यसलाई साइड लगाइदिउँ। अब पालो खानाको। अब खाना खाएँ त साथीहरू। साथीहरू, चाहिँ सुँगुरको खुट्टा। साथीहरू, सुँगुरको खुट्टा यस्तो दामी गलेको छ क्या, मजाले पाकेको छ। त्यही भएर यसको हड्डी र मासु मजाले छुट्टिएको छ। आज सानो डाडु ल्याउनु बिर्सेछु।
साथीहरू, आज यो खुर्सानी म एउटा मात्रै खाएँ, अरू चाहिँ राखिदिएँ। दामी भयो साथीहरू। यो ग्रेभी रह्यो, सिस्नु चाहिँ खाइसक्छु त्यो चाहिँ। ल त साथीहरू, मैले चाहिँ मेरो खानाहरू सबै खाइसकेको छु। सिस्नु दामी, सिस्नु र ढेँडो पनि दामी भएको थियो अनि कुखुरा खुट्टा पनि मिठो भएको थियो। यो चाहिँ साथीहरू, खुट्टाहरू चाहिँ सबै खाइसकेँ, यो चाहिँ अलिकति ग्रेभी रह्यो। ल त साथीहरू, मेरो भिडियो हेरेर अहिलेसम्म साथ दिनुभयो, इन्जोय गरेर हेर्नुभयो नै होला। मैले पनि एकदम इन्जोय गरेर खाएँ साथीहरू। आजको लागि यति नै, आजको लागि यति नै। नेक्स्ट अर्को भिडियो लिएर आउने बाचा गर्दै आजको लागि बिदा माग्न चाहन्छु। Thank you, bye bye.